सरकारले बंगलादेशमा आयोजना भएको Asian Senior Central Zone Volleyball Challenge कपको उपाधि विजेता नेपाली महिला भलिबल टोलीलाई नगदसहित पुरस्कार प्रदान गरेको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले सेन्ट्रल जोन विजेता महिला भलिबल टोलीलाई नगदसहित पुरस्कार प्रदान गर्नुभएको हो। प्रधानमन्त्री देउवाले उपाधि विजेता टोलीका 12 जना खेलाडीलाई जनही 5-5 लाख प्रदान गर्नुभयो। त्यस्तै 2 जना प्रशिक्षकलाई जनही 3 लाख र 1 जना अफिसियललाई 2 लाख नगदले पुरस्कृत गर्नुभएको छ। त्यस्तै उहाँले नेपाली फुटबल टिमका प्रशिक्षक अब्दुल्ला अल्मुताइरीलाई पनि सम्मान गर्नुभएको थियो। कार्यक्रममा प्रधानमन्त्री देउवाले नेपालको खेल जगतले अन्तर्राष्ट्रिय स्तरमा देखाएको प्रदर्शनको प्रशंसा समेत गर्नुभयो। उहाँले मुलुकमा खेलकुद पूर्वाधार निर्माणका लागि पनि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले नेपालको फुटबल क्षेत्रमा पनि निकै सुधार भएको भन्दै अब्दुल्ला अल्मुताइरीलाई धन्यवाद दिँदै आगामी दिनमा फुटबलमा थप सफलता प्राप्त गर्ने बताउनुभयो।
विश्व ब्याडमिन्टन महासङ्घको पुरुष जुनियर एकल खेलाडीतर्फ विश्व वरीयताको शीर्ष स्थानमा पार्न सफल भई राष्ट्रको गरिमा राख्नुभएको सम्पूर्ण योगदानमा कदर गर्दै ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाललाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। फुटबलको क्षेत्रमा नेपाली खेलाडीहरूलाई निरन्तर कुशल प्रशिक्षण दिनुभएका प्रशिक्षक अब्दुल्ला अल्मुतारीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा फुटबल प्रतियोगितामा पनि नेपाली खेलाडीहरूले सफलता प्राप्त गर्न प्रयासरत हुनुहुनेछ भन्ने अपेक्षा लिएको छु। आम नेपाली खेलाडी तथा खेलकर्मीहरूले आगामी दिनमा अझै उच्च मनोबलका साथ काम गर्दै मुलुकको प्रतिष्ठा र यश अभिवृद्धि गर्दै जाने गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
त्यस्तै खेलकुद मन्त्री महेश्वर जङ गहतराजले सम्मानका साथै खेलाडीमाथि राज्यले थप जिम्मेवारी थप गरेको बताउनुभयो। उहाँले खेलाडीहरूलाई भएको समस्याका बारेमा सरकार गम्भीर रहेको भन्दै भलिबल खेल्नका लागि पूर्वाधार निर्माण गर्न आगामी बजेटले आवश्यक सम्बोधन गर्ने जानकारी दिनुभयो।
कहिले कतै कहिले कतै गएर उहाँहरूले खेलिरहेको अवस्था रहेछ र त्यसलाई हामीले गहिरोसँग हेरेका छौँ र मलाई लाग्छ आगामी बजेटमा यसको निरूपण हामीले गर्नुपर्छ र दशरथ रङ्गाशालाभित्रै भएको बजेटमा राष्ट्रिय फुटबल भलिबलको कभर्ड हल, महिला र पुरुष दुवैलाई धान्ने कभर्ड हल र अफिस बनाउनु पर्ने आवश्यकता छ। त्यो दिशातिर मन्त्रालयले आवश्यक छलफल र परामर्श गरिरहेको छ। त्यस्तै गरेर यहाँहरूले हामीले भलिबललाई मात्रै एउटा राम्रो र व्यवस्थित गर्नको लागि सरकारबाट वार्षिक 3 करोड जति हामीलाई अनुदान भयो भने हामी राम्रो प्रतिफलन देखाउन सक्छौँ भन्ने कमिटमेन्ट त पदाधिकारी र खेलाडी साथीहरूको छ। यो कुरा पनि यस कुरामा म प्रधानमन्त्रीसँग, ज्यूसँग आगामी बजेट निर्माण गर्ने सन्दर्भमा छलफल गर्ने नै छु।
कार्यक्रममा राष्ट्रिय महिला भलिबल टिमकी कप्तान अरुणा शाहीले भलिबल प्रशिक्षणका लागि आवश्यक पूर्वाधार निर्माण गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
नेपाल सरकारले समग्र खेलकुदको विकासका साथै महिला खेलाडीहरूका लागि खेल खेल्ने मैदान, कभर हल लगायत विशेष योजना तथा कार्यक्रम थप गरिदिनु हुन समेत अनुरोध गर्दछु। हामीले नेपालको शिर उच्च बनाउन जुन मेहनत गरेका छौँ, त्यसै गरी नेपाल सरकारले पनि हाम्रो सेवा सुविधा तथा औषधि उपचार सुविधामा पनि सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दछौँ। आगामी दिनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका हुने प्रतियोगिताहरूमा हाम्रो तर्फबाट उत्कृष्ट स्थान हासिल गर्न प्रयासरत रहनेछौँ। अन्त्यमा एसिया प्रतियोगिताको दौरान फाइनल खेलमा नेपाली राष्ट्रिय महिला टिमकी महत्त्वपूर्ण खेलाडी सरस्वती चौधरी घाइते हुनुभएको थियो। हाल उहाँको खुट्टाको अपरेसन भएर अहिले उपचार गरिरहनु भएको छ। त्यसैले यहाँको उपचारको सम्पूर्ण खर्च नेपाल सरकारले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
गत पुसमा ढाका उज्बेकिस्तानलाई 3-2 को सेटमा हराउँदै नेपालको महिला टिम च्याम्पियन बनेको थियो।